नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ नेपाली इन्टरनेट बजारको अवस्था सम्बन्धी समाचारबाट। नयाँ सेवा प्रदायकको प्रवेशसँगै नेपालको इन्टरनेट बजार उथलपुथल देखिएको छ। स्थापित पुराना इन्टरनेट सेवा प्रदायकको बजार खोज्दै डिशहोम फाइबर नेट र सिजी नेट जस्ता नयाँ कम्पनीले आक्रामक रूप देखाएका हुन्। पछिल्लो एक वर्षको अवधिलाई मात्रै निहाल्ने हो भने पनि स्थानीय इन्टरनेट बजार निकै तरङ्गित बनेको देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणको एमआइएस रिपोर्ट अनुसार पुस 2078 यताको एक वर्षमा वर्ल्डलिङ्क, नेपाल टेलिकम, सुबिसु, ब्रोडलिङ्क लगायतका कम्पनीहरूले आफ्नो बजार गुमाएका छन् भने डिशहोम, भाइनेट, सिजिनेट, वेब सर्फर जस्ता कम्पनीको बजार हिस्सा वृद्धि भएको छ। डिस होमले एक वर्षको अवधिमा सबैभन्दा धेरै अर्थात् 1,40,809वटा नयाँ ग्राहक थप गरेको छ, जबकि यही अवधिमा दोस्रो धेरै अर्थात् 1,29,788वटा ग्राहक बनाउने वर्ल्डलिङ्कको 29.99%बाट 28.88% बजार खुम्चिएको छ। बजार हिस्सा गुमाउनेमा सबैभन्दा अगाडि नेपाल टेलिकम रहेको छ। कम्पनीले 15.81% रहेको आफ्नो बजार हिस्सा पछिल्लो एक वर्षको अवधिमा 4.15%को भारी अन्तरले गुमाएको छ। यसबाहेक भायानेटले 1.87%, वेब सर्फरले 1%, सिजीनेटले 1.16% तथा क्लासिक टेक र टेक माइन्ड्सले झिनो अन्तरमा आफ्नो बजार हिस्सा सुधार गरेका छन्। विश्वका दिग्गज दूरसञ्चार कम्पनीका अधिकारीले सन् 2030 सम्म 6G सार्वजनिक हुने अनुमान गरेका छन्। केही देशले मोबाइल प्रविधिको पछिल्लो पुस्ता 5G विस्तार गरिरहँदा बजार 6Gमा फड्को मार्न खोजिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNBC पत्रकार अर्जुन खड्पलले विज्ञहरूसँगको छलफलबाट 6G अबको 7 वर्षभित्र सार्वजनिक हुन सक्ने निष्कर्ष निकालेका हुन्। वायरलेस 6G इन्टरनेटले तुलनात्मक रूपमा 5G भन्दा तीव्र स्पिडको डेटा, कम लेटेन्सी र अधिक भरपर्दो कनेक्सन उपलब्ध गराउने अपेक्षा गरिएको छ। विज्ञहरूको अनुसार 6G प्रविधि अझै विकासको प्रारम्भिक चरणमै रहेको छ, जसमा अत्याधुनिक चिपसेट र नयाँ रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रमको आवश्यकता पर्छ। त्यसबाहेक पनि थुप्रै प्राविधिक अवरोधहरू पार गर्न बाँकी नै छ। यस्ता अवरोधका बावजुद पनि अनुसन्धानकर्ता 6G सम्भाव्यताका बारेमा आशावादी देखिएका छन्। केहीले स्वचालित सवारी साधनदेखि रिमोट सर्जरीमा 6Gले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेका छन्। देशको सूचना प्रविधि विकासका लागि मेरुदण्डको उपमा दिइएको सूचना महामार्ग परियोजनाको निर्माण कार्य अझै कछुवा गतिमा देखिएको छ। गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने दुई खण्डको प्रगति हालसम्म 39% मात्रै देखिएको हो। तीन खण्डमा विभाजित परियोजना मध्ये नेपाल टेलिकमले प्याकेज 1 कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश र प्याकेज 3 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी दुई खण्डको जिम्मा पाएको छ। सम्झौता अनुसार प्याकेज 3 अन्तर्गत गत वर्षको मङ्सिरभित्र 1992 किलोमिटर अप्टिकल फाइबर बिछ्याइसक्नुपर्ने थियो, तर हालसम्म उक्त खण्डमा 330 किलोमिटर अर्थात् 16.56% मात्रै अप्टिकल फाइबर बिछ्याइएको छ। उक्त परियोजना अन्तर्गत 28वटा DWDM system जडान गर्नुपर्नेमा हालसम्म 23वटाको जडान सम्पन्न भइसकेको छ। त्यस्तै 56वटा कोर राउटर उपकरण जडान गर्नुपर्नेमा 46वटाको जडान कार्य सकिएको छ। 2073 असारमा 2 वर्षभित्र प्याकेज 1 को परियोजना सम्पन्न गर्ने उद्देश्यका साथ नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणबीच सम्झौता भएको थियो, तर 6 वर्ष पुरा भइसक्दा समेत उक्त परियोजना समेत सम्पन्न हुन सकेको छैन। सामसङले आफ्नो बजेट फोन ग्यालेक्सी M14 सार्वजनिक गरेको छ। फोनमा 6.6 इन्चको डिस्प्ले छ, जसमा 90 हर्जको रिफ्रेस रेट दिइएको छ। 50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको फोनमा 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर छ भने 13 मेगापिक्सलको सेल्फी क्यामेरा छ। 5G support गर्ने यो फोन 6 GB RAM सहित 64 GB र 128 GB storage भेरिएन्टमा उपलब्ध छ। 64 GB storage भएको भेरिएन्टको मूल्य $225 करिब 30,000 रुपैयाँ छ भने 128 GB storage भेरिएन्टको मूल्य भने $244 करिब 32,000 रुपैयाँ तोकिएको छ। फोनमा 25 वाटको फास्ट चार्जिङ सहितको 6000 एमएएचको ब्याट्री छ।
6 महिना पहिले सार्वजनिक भएको आइफोन 14 प्रोमा समावेश डाइनामिक आइल्यान्ड फिचर अहिले एन्ड्रोइड फोनमा पनि उपलब्ध हुन थालेको छ। रियलमीले हालै इन्डोनेसियामा सार्वजनिक रियलमी C55मा मिनी क्याप्सुल नामसहित डाइनामिक आइल्यान्ड फिचर दिएको छ। फोनमा कुनै पनि नोटिफिकेसन आयो, कल आयो वा म्युजिक चलिरहेको छ भने सेल्फी क्यामेराको भाग बढ्छ र त्यही भागमा उक्त नोटिफिकेसन देखिन्छ। कम्पनीले मिनी क्याप्सुल फिचर कस्तो देखिन्छ भन्ने कुराको एनिमेसन आफ्नो वेबसाइटमा पनि सार्वजनिक गरेको छ। उक्त एनिमेसनमा फोन चार्ज भइरहँदा सेल्फी क्यामेराको भाग बढेर त्यही फोन चार्ज भइरहेको नोटिफिकेसन देखिन्छ। उक्त मिनी क्याप्सुलमा स्टेप काउन्ट, पाइलाको सङ्ख्या, डेटा युजेज, फोनको चार्ज स्टेटस र अन्य नोटिफिकेसन देखिने बताइएको छ। हेलियो G88 प्रोसेसरद्वारा सञ्चालित यो फोन 8 GB RAM र 256 GB internal storage भेरिएन्टमा उपलब्ध छ। 5000 एमएएच क्षमता ब्याट्री दिएको फोनलाई चार्ज गर्न 33 वाटको चार्जर दिइएको छ। मिनी क्याप्सुल भएको यो फोन इन्डोनेसियामा 29,99,000 RP करिब 25,000 रुपैयाँमा खरिद गर्न सकिन्छ। एप्पलको सबैभन्दा ठूलो सप्लायर्स फक्सकनले एप्पलको माग घट्दै गएको बताएको छ। सन् 2022 को तुलनामा यो वर्षको पहिलो महिनामा कम्पनीको आम्दानी 11.6%ले घटेको जनाएको हो। फक्सकनको आम्दानीमा देखिएको असर एप्पलको आम्दानीमा समेत पर्नु स्वाभाविक हो। यो हिसाबले यो वर्ष एप्पलको आम्दानी घट्ने अनुमान गरिएको छ। वर्षको पहिलो महिनामा आम्दानी गुमाएको कम्पनीले फेब्रुअरीमा 13 बिलियन अमेरिकी डलर आम्दानी गरेको छ, जुन कुनै एक महिनामा कम्पनीले गरेको आम्दानीको हिसाबले दोस्रो ठुलो हो। फक्सकनका अनुसार कोभिड-19 का कारण बन्द अवस्थामा रहेको चीन स्थित कम्पनीको सबैभन्दा ठूलो फ्याक्ट्री बिस्तारै लयमा फर्किएको बताइएको छ। यसका साथै कम्पनीले भारतमा पनि व्यवसाय विस्तारका लागि विभिन्न अवसरहरू खोजी गरिरहेको जनाएको छ। फक्सकनका अनुसार फेब्रुअरीमा कम्प्युटिङ, स्मार्ट डिभाइस, क्लाउड तथा नेटवर्किङको आम्दानी सबैभन्दा धेरै घटेको हो। अब फेसबुक एपमै मेसेजको इनबक्स उपलब्ध हुने भएको छ। कम्पनीले एक ब्लग पोस्ट प्रकाशित गर्दै मेसेज इनबक्सलाई पुनः फेसबुक एपमा नै फिर्ता ल्याउने जानकारी दिएको हो। फेसबुकले आफ्नो मुख्य फेसबुक एपबाट मेसेज इनबक्समा पहुँच पाउन सकिने सुविधा सन् 2016मा हटाएको थियो। प्रयोगकर्तालाई मेसेन्जर एप इन्स्टल गर्न लगाउने यो फेसबुकको भद्दा प्रयास थियो। ब्लग पोस्ट हेर्दा यो प्रयास कन्टेन्ट फेला पार्ने र सेयरिङ गर्ने कार्यमा जोड दिने उद्देश्यका साथ यसो गर्न लागि हो। जे भए पनि अब यो स्थायी फिचरको रूपमा उपलब्ध हुने आशा गर्न सकिन्छ। टिकटकले क्रिएटरका लागि पेड सब्सक्रिप्सन अर्थात् आफ्नो भिडियो हेर्न चाहने व्यक्तिहरूबाट पैसा लिन सकिने फिचर सार्वजनिक गरेको छ। छोटो भिडियो सेयरिङका लागि लोकप्रिय रहेको टिकटकले सो फिचर सार्वजनिक गरेको हो। यस फिचर मार्फत क्रिएटरले 20 मिनेट लामो भिडियो अपलोड गर्न सक्नेछन्। यसरी एउटा कलेक्सनमा 80वटासम्म भिडियो राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। यस्ता कलेक्सन हेर्न प्रयोगकर्ताबाट क्रिएटरले 1 देखि 190 अमेरिकी डलर 24,800 रुपैयाँ लिन सक्नेछन्। यसरी क्रिएटरले तोकेको शुल्क तिरेर क्रिएटरको कलेक्सनमा एक्सेस पाउन सकिन्छ। सुरुवाती चरणमा कम्पनीले क्रिएटरबाट कुनै कमिसन लिने छैन। यसको अर्थ कम्पनी इन एप पर्चेज फिचरमा जाँदा एप स्टोरलाई तिर्नुपर्ने 30% शुल्क पनि कम्पनीले नै बेहोर्नेछ। स्पेनले डिजिटल घुमन्ते भिजा, डिजिटल नोम्याड भिजा कार्यक्रम सञ्चालनमा ल्याएको छ। कार्यालय नगइकन काम गर्न सक्ने पेसाकर्मी वा व्यवसायीहरू, रिमोट वर्करलाई लक्षित गर्दै स्पेनले यस्तो भिजा जारी गर्न थालेको हो। यो सँगै डिजिटल दुनियाँमा काम गर्ने फिरन्तेहरूले स्पेनमा बसेर काम गर्न पाउनेछन्। स्पेनको यो भिजा कार्यक्रम अन्तर्गत युरोपेली युनियन वा EEA सम्बद्ध नभएका देशका नागरिकले स्पेनबाट काम गर्न कानुनी अधिकार पाउँछन्। यस अन्तर्गत सूचना प्रविधि क्षेत्रमा क्रियाशील व्यक्तिहरू यस्तो भिजा योजनाबाट बढी लाभान्वित हुन सक्ने विश्वास लिइएको छ। इच्छुक व्यक्तिले आवेदन दिनुअघि 5 वर्षसम्म स्पेनमा बसेको हुन नहुने र आवेदन प्रक्रियाको क्रममा स्पेनमा अवैध रूपमा बसोबास गर्न नहुने नियम छ। एलन मस्कले आफ्नै निजी सहर बनाउने भएका छन्। वाल स्ट्रिट जर्नलमा प्रकाशित एक रिपोर्टका अनुसार अर्बपति मस्क अमेरिका स्थित अस्टिनमा निजी सहर बनाउने योजनामा छन्। यसका लागि उनले सो क्षेत्रमा 3500 एकड जमिन खरिद गरिसकेको रिपोर्टमा उल्लेख छ। टेक्सस युटोपियामा रहेको कोलोराडो नदी किनारमा मस्कले स्नेल ब्रुक नामक सहर बनाउन लागेका हुन्।
मस्कले त्यहाँ आफ्ना कर्मचारीहरू बसाउने योजना ल्याएका छन्। सहरमा स्विमिङ पुल, आउटडोर खेल मैदान सहितका 100 भन्दा बढी भवन निर्माण गरिनेछ। आफ्ना प्रमुख कम्पनीहरू टेस्ला, स्पेसएक्स र बोरिङ लगायतका कर्मचारीहरूलाई सहुलियतमा आवास उपलब्ध गराउने उद्देश्यले मस्कले सहर निर्माण गर्न लागेको रिपोर्टमा जनाइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।